आइन आमा ओहो आइन आमा ओइ, आज दर खान्दिनँ। आइन आमा ओहो आइन आमा ओइ, आइन आमा होइ आइन आमा ओइ। ल केही हाई हाईमै गयो, अब दसैँतिर विचार गर्नु पर्ला हो नि त। एउटा ज्वाइँ त चाहिन्छ कि नानी, जिन्दगी कति एक्लै बस्ने हो, यसो झोला घिसारिदिने, यसो ढोका खोलिदिने, बन्द गरिदिने, यसो दराजको सामान पुगिदिने, खाना पकाइदिने मान्छे चाहिन्छ।
त्यही त नि।
स्वर खुल्दैन मेरो त, खुल्दैन मेरो त।
यो गुनासो सुनाएको कि गीत गाएको हो?
ए भोलि हामी तिजका गीत गाउँदैछौँ, दाजु बहिनी ओ मनमा आउँदैछौँ, ओ मनमा आउँदैछौँ।
ओ मनमा आउँदैछ, ओ मनमा आउँदैछ।
धन्यवाद। मेरो अब बिहानमा अलिकति ग्यास्ट्रिक स्वर पनि त्यति खुलेको छैन, तर
ए सानो झोला कतिमा किने, हातमा पासपोर्ट बहिनी लिएर काहिने रे सलाला। कतिमा किने हातमा पासपोर्ट बहिनी बोकेर काहिने रे सलाला। ल भन्नुहोस् को करी मैले कहाँ लान्छ थाहा छैन, एयरपोर्टमा नि गीत नगाई भा छैन, गीत नगाई भा छैन। यो यति बेला हामी ओमन जाँदैछौँ। ओमन कहाँ भन्नुहुन्छ भनेदेखि सलाला भन्ने ठाउँमा हो। कहिले जे होस् राम्रै होस् भन्ने कामना छ र एक्साइटेड। अब उहाँ कस्तो होला, उहाँ चाहिँ पहिलोचोटि गइसक्नु भएको हो, दोस्रोचोटि हो होइन। म चाहिँ ओमन भन्ने ठाउँमा पहिलोचोटि जाँदैछु। अब कस्तो होला के होला भन्ने त एउटा त कौतूहलता त हुन्छ, तर पनि राम्रै होला।
हुन्छ हुन्छ, राम्रै होला होइन?
नानी चाहिँ टाइम टु टाइम हुने रहेछ। हामी 5:30 बजी भेट्ने भनेको थियौँ, ठ्याक्क 5:30 बजी आएको, म 40मा आएँ, 10 मिनट ढिलो भएको म
ल हेर, 10 मिनट ढिला।
10 मिनट पुऱ्याउनु।
चाहिँ। अहिलेसम्म देख्नु भएको थिएन यस्तो
यो त लगाएको देखेको थिएन।
कस्तो राम्रो है।
राम्रो छ त, म नराम्रो लाउँछु त।
कहाँ लिनुभयो?
दुबईमा मेरो मिज्जूले दिनुभएको, किनेर त के लिन्थ्यो र नि,
दुबईमा लिएको? ए बडा, सबै अरूले दिने छ गाँठी यार।
के गर्नु त, यस्तै छ जिन्दगी। आफू विदेश हिँड्न परेछ, के गर्नु त, कर्म लेखेको हो यस्तो छ। घरभरि पाहुना छन्, आफू यसरी विदेशतिर हिँड्न परेछ, ठिकै छ। घरभरि पाहुनाको राम्रो हो। सम्पूर्ण दिदी अब त ल्याउँदिनँ मैले त मिठाई पनि, अरूलाई पनि नखा भन्छु म, नखाऊ है मिठाई, मेरो आश पनि नगरौ, नखाऊ, खानुहुन्न, सुगर हुन्छ।
ल ल हुन्छ।
त्यति धेरै उत्साह नहुँदो रहेछ, तर
यस अनि
त्यही भएर याद त हुन्छ सबै आफ्नो गाउँठाउँमा आफ्नो बालापन साथीहरूसँगै नाचेको गाउँदै हिँडेको।
सलालामा भेटौँला भोलि ओ मन बासी दाई, नबस नबोली रे लै सलाला, भेटौँला भोलि ओ मन बासी। दाजुभाइ तथा दिदीबहिनीहरू के बस्छौ नबोली।
ल आउनु, रोल गर्नु है त। ओके, श्यामजी र मुनाजीलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर, thank you so much all of you सबैजनालाई thank.
ल सबैलाई नमस्कार छ, सबैलाई नमस्कार।
Okay, आज कहाँको यात्रा हो मुनाजी?
हाम्रो ओमनको हजुर,
ओमनको यात्रा है। तपाईँ त धेरै पटक भयो क्या ओमन त?
ओमन चाहिँ 2 पटक भयो हजुर।
दुई पटक भयो है। ओके, श्यामजीसँग पहिलो पटक हो ओमन?
दाइसँग पहिलोचोटि हो हजुर।
पहिलोचोटि हो। कतिको एक्साइटेड हुनुहुन्छ?
म एकदमै उत्साहित छु किनभने हाम्रो अत्यन्तै आफैमा रमाइलो व्यक्ति होइन, यति रमाइलो मान्छेसँग एउटै स्टेज सेयर गर्न पाउँदा एकदमै थ्याङ्कफुल छु म चाहिँ।
ओके, श्याम दाई कतिको एक्साइटेड हुनुहुन्छ? मुनाजीसँग पहिलो पटक स्टेज सेयर हुँदैछ।
यहाँ ठाउँको नाम नजानेर यहाँ हेर्छु भनेको आउँदै आएन के।
ओमन सलला के?
ओमन सलाला भन्ने ठाउँमा जाँदैछौँ र सम्पूर्ण मिडियाप्रति सम्मान छ, सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। र यति बेला हामी ओमन जाँदैछौँ। ओमन कहाँ भन्नुहुन्छ भनेदेखि सलाला भन्ने ठाउँमा हो। कहिले भन्नुहुन्छ भनेदेखि भोलि 6 तारिकको लागि हामी हिँडेका हौँ। र ओमनवासी सम्पूर्ण नेपाली भाषी सबैलाई चुली निम्तो प्रकट गर्न चाहन्छु। सलाला भन्ने ठाउँमा भोलि कार्यक्रम हुँदैछ हाम्रो। के अरे के गरे
ओमन सलाला
महिला दिदीबहिनीहरूको नाम के गरे,
ओमन सलाला महिला समाज।
महिला समाज भन्ने रहेछ।
महिला समाज
मैले यहाँ हेर्छु भनेको भेटाउँदा भेटाइन। ल ठिक छ, मोबाइल चलाएर बसेको त्यही भएर हो।
त्यही भएर मोबाइल चलाएर बस्नु भएको।
ल सबैलाई मुरी मुरी धन्यवाद छ। सबैलाई के अरे भोलि आइदिनुको निम्ति अनुरोध गर्न चाहन्छु। यही हो सम्पूर्ण मिडिया, हामी जहाँ जाँदा पनि हामीलाई हाम्रो समाचारहरू संश्लेषण गरिदिनुहुन्छ। सम्पूर्ण मिडियाप्रति सम्मान छ। र आज पहिलोचोटि वैदेशिक यात्राको लागि मुना थापा र म आउँदैछौँ। र नेपालमा चाहिँ हामी भेट भइरहन्थ्यौँ, पहिलेदेखि नै स्टेज कार्यक्रमहरूमा भइरहन्थ्यौँ। आज चाहिँ सँगै भएका छौँ। ल सबैलाई जय जय छ।
कतिको खुसी व्यक्त गर्नुहुन्छ दर्शकलाई, किनभने मुनाजी तपाईँ दुवैजना एकदम चर्चित व्यक्तित्व होइन, तपाईँको आफ्नै किसिमको फ्यान हुनुहुन्छ, उहाँको आफ्नै किसिमको फ्यान हुनुहुन्छ, तर एउटै फ्यान र पनि कतिको एक्साइटेड हुँदो रहेछ श्याम दाइ उहाँसँग चाहिँ स्टेज सेयर हुँदैछ नि त पहिलो
मैले उहाँले स्टेज गरेको नेपालमा हामी सेयर त भइरहेको थियो, विदेशको चाहिँ पहिलो हो मेरो चाहिँ। जे होस् राम्रै होस् भन्ने कामना छ र एक्साइटेड। अब उहाँ कस्तो होला, उहाँ चाहिँ पहिलोचोटि गइसक्नु भएको हो, दोस्रोचोटि हो होइन। म चाहिँ ओमन भन्ने ठाउँमा पहिलोचोटि जाँदैछु। अब कस्तो होला के होला भन्ने त एउटा त कौतूहलता त हुन्छ, तर पनि राम्रै होला।
हुन्छ हुन्छ राम्रै होला होइन। तयारी कस्तो छ?
अब तयारी त अब बाहिर
अलि नजिक पनि जाउँ श्याम दाइसँगै हो। ल
वैदेशिक यात्रा भनेपछि अब जुन विश्वासले हामी एउटा कलाकारलाई इन्भाइट गरेर त्यहाँसम्म पुग्नको लागि अवसर दिनुहुन्छ, पक्कै पनि हामी तयारी नै गरेर हिँडेको हुन्छौँ। हजुर।
ओके, रेडी हुन कति जति समय लाग्यो? आज एयरपोर्टमा हेर्नेको घुइँचो पनि छ तपाईँलाई।
लागेन, सिम्पल है, उठ्ने बित्तिकै हिँडेको त्यत्तिकै दिलो, अझै अबेलासम्म सुतेर हेर्नु त्यो मुख धोएर हिँडिरहेको।
गएर नानी चाहिँ टाइम टु टाइम हुने रहेछ। हामी 5:30 बजी भेट्ने भनेको थियौँ, ठ्याक्क 5:30 बजी आएको, म 40मा आएँ, 10 मिनट ढिलो भएको म
ल हेर 10 मिनट ढिला।
10 मिनट पुऱ्याउनु भयो दाइले।
चाहिँ। त्यस्तो के गर्ने, माथि 6-7 तला माथि बसेको छु, लिफ्ट छैन, त्यो हो यो सुटकेस हातमा घत्रङ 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 गर्दै झर्दा यस्तो भयो। अब सहयोग गर्ने मान्छे छैनन्। अब विदेशबाट आउने बेलामा भने मिठाई खाना भनेर दुगुर्दै आउँछन्, के अरे विदेश जाने बेलामा यो झोला सहयोग गर्दैन भन्ने कोही पनि आउँदैन।
आज तपाईँको ड्रेस पनि अलि एक्स्ट्रा रहेछ कि, यो टी सर्ट त लास्टै राम्रो रहेछ नि त।
अहिलेसम्म देख्नु भएको थिएन यस्तो
यो त लगाएको देखेको थिएन।
कस्तो राम्रो है।
राम्रो छ त, म नराम्रो लाउँछु त।
कहाँ लिनुभयो?
दुबईमा मेरो मिज्जूले दिनुभएको, किनेर त के लिन्थ्यो र नि,
दुबईमा लिएको? ए बडा सबै अरूले दिने छ गाँठी यार।
के गर्नु त यस्तै छ जिन्दगी।
त्यो सेतो मालाको अलिकति विशेषता के हो? मोतीको हो?
मोतीको माला हो, प्योर मोती हो यो। 25,000 परे, सुनभन्दा कम छैन।
ए कम छैन होइन? ओके हुन्छ, अब दोहोरी सुनौँ न। ओमन जाँदै हुनुहुन्छ तपाईँहरू, समय पनि धेरै छैन थाहा छ हामीलाई, अलिकति दोहोरी।
छौ कि छैनौ मुनाले चिनेको, म त ओमन गीत गाउन हिँडेको, गीत गाउन हिँडेको। छौ छैनौ चिनेको, म त ओमन गीत गाउन हिँडेको, गीत गाउन हिँडेको। करी मैले कहाँ लान्छ थाहा छैन, एयरपोर्टमा नि गीत नगाई भा छैन, गीत नगाई भा छैन। यो सेरो फेरो त बिहान बिहानै स्वर खुल्दैन मेरो त, खुल्दैन मेरो त।
यो गुनासो सुनाएको कि गीत गाएको?
त बिहान बिहान गीत आयो भन्छन्, अन्त एयरपोर्टमा आउँदा पनि अनि स्वर खुल्दैन, कसरी गीत।
दाइले लास्टै हँसाउनुहुन्छ कि।
ए बडा ल ठिक छ ल मुनाजी,
मैले पनि गाउने, दाइले हँसाएर मैले गाउनै सकेँ होइन।
गाउनु पऱ्यो।
के भनी गाउने हो, 2 दिन पछि यही ठाउँमा आउने हो, यही ठाउँमा आउने हो।
हो ल,
ओके ल मुनाजीले अरू नै कुनै गीत गाइदिनुहोस् न त ल।
उहाँ गएर कुन गीत गाइदिनुहुन्छ त?
म पनि यही भाकामा गाइदिन्छु।
उहाँ गएर हजुरको स्टेज पर्फर्मेन्समा कुन गीत रहन्छ?
कुन गीत रहन्छ?
ए भोलि हामी तिजका गीत गाउँदैछौँ, दाजु बहिनी ओ मनमा आउँदैछौँ, ओ मनमा आउँदैछौँ।
ओ मनमा आउँदैछ, ओ मनमा आउँदैछ।
धन्यवाद।
कस्तो राम्रो। आमा बुवाको प्रतिक्रिया चाहिँ कस्तो छ मुनाजीप्रति? किनभने श्याम राणालाई सबैले चिन्नुहुन्छ, तपाईँ पनि चिन परिचित मान्छे होइन, अब दुवैजना पहिलोपटक जाँदै गर्दा के भन्नुभयो आमाहरूले?
हजुर, आमा एकदमै दाइको फ्यानै हो आमा बुवा पनि, अनि झन् यति रमाइलो व्यक्तिसँग जाँदै रहेछौ, एकदमै खुसी लाग्यो र अझै कार्यक्रम भव्य रूपमा राम्रो हुन्छ भन्ने आशा गरेको छौँ भन्नुभएको छ।
देख्यौ मान्छेले कसरी मूल्याङ्कन गर्छन्।
एकदमै एकदमै खुसी हुनुभएको छ।
ल खुसी नै छु र आज दरखाने दिन हो र घरभरि पाहुना छन्, आफू विदेश हिँड्न परेछ, के गर्ने त, कर्म लेखेको हो यस्तो छ।
खुसी हुनुभयो होला।
घरभरि पाहुना छन्, आफू यसरी विदेशतिर हिँड्न परेछ, ठिकै छ। घरभरि पाहुना आएको राम्रो हो। सम्पूर्ण दिदी बहिनी दाजु के अरे भेना फुपू पुसाइँ आएको राम्रो हो। सबैलाई मुरीमुरी धन्यवाद छ। सम्झेको छु, म विदेश गएर गीत आउन गए पनि चक्लेट लिएर आउँछु, फेरि खाम्ला जिन्दगीमा।
चक्लेट लिएर आइदिउँला सँगै बसेर होइन?
दाइले त खानु भएको छैन अरे चक्लेट, सुगर लाग्छ अरे।
ए मैले त चक्लेट खानै नभएर कस्तो भएको छ फेरि नानी, म अस्ति दुबई गएर आएको चक्लेट त खाएँ, त्यसपछि जम्मैले तेरो वेट घट्यो के भयो, तँलाई त सुगर लागेछ क्या भनेर साँच्चै नै चेक गरेको त सुगर भएछ। अब म त मिठाई खान त बन्द, अब त ल्याउँदिनँ मैले त मिठाई पनि, अरूलाई पनि नखा भन्छु म, नखाऊ है मिठाई, मेरो आश पनि नगरो, नखाऊ, खानुहुन्न सुगर हुन्छ।
ल हुन्छ। जस्तो तिजको मुखमा तपाईँहरू दुवैजना जाँदै हुनुहुन्छ होइन, म त मुनाजी तपाईँलाई म सोध्न चाहन्छु, अब धेरै नहाँसौँ।
दाइले यस्तो हँसाउनुहुन्छ कि
तिज भोलिको छ होइन, अब आज दरखाने दिन कतिको सम्झना हुन्छ होला त घर परिवार चाहिँ?
हुन्छ अब, किनभने अब सबै दिदीबहिनी भेट हुने आफ्नो आमा बुवाको काखमा, अनि दर खाने।
माइत जाम जाम हुन्न
अब बिहे भएको भए हुन्थ्यो होला, बिहे नभएपछि त्यति धेरै उस चाहिँ नहुँदो रहेछ। तर
यस अनि
त्यही भएर याद त हुन्छ सबै आफ्नो गाउँठाउँमा आफ्नो बालापन साथीहरूसँगै नाचेको, गाउँदै हिँडेको हरेक कुरा याद हुन्छ। तर मान्छेलाई अब परिस्थितिले भनौँ न, बाध्यताले अब हरेक अलिकति के अरे अब त्यही बाध्यताले आफ्नो पेसाले गर्दाखेरि अब आफू टाढा टाढा हिँड्नुपर्छ, त्यही नै हो। तर याद त रहिरहन्छ मनमा।
एउटा रमाइलो प्रसङ्ग जोडौँ त, यो ओमनमा उहाँको दोस्रो पटक हो, अन्तिममा पनि छौँ सान्दै होइन, धेरै नाच्दिनुहोस्। अब तपाईँ दाइ नै होला होइन, उहाँभन्दा
दाइ नै,
दाइ, हजुर दाइ हो।
दाइ नै हो होइन, बहिनीलाई ज्वाइँ खोजिदिनुहुन्छ त तपाईँले? अब
मैले खोज्नै पर्दैन, अलरेडी छ
अलरेडी छ होइन? हो र? अलरेडी छ
होइन होइन छैन,
हो
अलरेडी छैन।
नै छैन, हुनुहुन्न। अब तपाईँहरूले खोजिदिनु भयो भने मिडिया मार्फत पक्कै पनि हुनुहुन्छ होला।
के छ त तयारी भनेपछि तपाईँले खोलिदिनु भयो छ भनेर?
होला नि। अबको तिज त यत्तिकै हाई हाईमै गयो, अब दसैँतिर विचार गर्नु पर्ला हो नि त। एउटा ज्वाइँ त चाहिन्छ कि नानी,
त्यही त नि,
चाहिन्छ भनेर
जिन्दगी कति एक्लै बस्ने हो, यसो झोला घिसारिदिने, यसो ढोका खोलिदिने, बन्द गरिदिने, यसो दराजको सामान पुगिदिने, खाना पकाइदिने मान्छे चाहिन्छ।
देख्नुभयो,
अब चाहिन्छ भन्ने लाग्यो मलाई पनि, खोज्नु पर्ला, अब प्रोसेस गर्नु पर्ला।
हो कि क्या हो, हो कि क्या हो?
प्रोसेस गर्नु पर्यो होइन?
हजुर होइन, अब माया गर्ने व्यक्ति त अब सबैलाई होस् भन्ने हुन्छ, आफूलाई केयर गर्ने माया गर्ने व्यक्ति त होइन चाहिन्छ। अब दाइलाई जस्तै भाउजूले केयर गरे चाहिँ यसो हिँड्ने बेलामा कहाँ हो के हो भन्ने मान्छे त चाहिन्छ।
गर्छिन् भाउजूले।
तर त्यो समय आउँछ होला पक्कै पनि, त्यही आशामा छु।
एकपालि मात्रै बसौँ ल। अन्तिममा ओमनमा बस्नुहुने नेपालीहरूलाई के भन्नुहुन्छ श्याम दाई?
ल दाइ भन्नु त छिटो।
ल ओमनवासी सम्पूर्ण नेपाली भाषी सबैलाई नमस्कार छ। र भोलि मिति 2024 सेप्टेम्बर 6 तारिकको लागि हामी आउँदैछौँ र सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू कहाँ कहाँ हुनुहुन्छ छुट्टी मिलाएर बस्नुहोला।
6 तारिक
यो भिडियो हामी ओमन नपुग्दै भाइरल भइहाल्छ र
अन्तिममा श्याम दाई तिजको गीत रेलै सललमा, ल रेलै सलल एक
सबैलाई भोलि सललमा आउनु होला है त।
सल्लाह लगाइदिनु अरे, रेलै सल्लाह।
टुक्रा ल तिजको भाकामा, ल ल ल
सललमा भेटौँला भोलि ओमनवासी दाई, नबस नबोली रेलै सलल भेटौँला भोलि ओमनवासी दाजुभाइ तथा दिदीबहिनीहरू के बस्छौ नबोली रेलै सलल। आए पुर्याउँदैछु समुद्र पारी लोक दोहोरी बहिनी नेपालको चिनारी रेलै सलाला।
दाइ
म त कति रमाइलो भएको छ।
ल ल मुनाजी एक टुक्रा।
हजुर होइन, दाइले धेरै गाइसक्नुभयो। मेरो अब बिहानमा अलिकति ग्यास्ट्रिकले स्वर पनि त्यति खुलेको छैन। तर
ए सानो झोला कतिमा किने हातमा पासपोर्ट बहिनी लिएर काहिने रेलै सलाला। कतिमा किने हातमा पासपोर्ट बहिनी बोकेर काहिने रेलै सलाला। ल भन्नुहोस् त।
हे यो झोला के हे उपहार हो होइन है किनेको, तपाईँसँगै दाइ ओ मन हो
नि किनेको गीत गाउन हिँडेको कोरेलाई सलाला।
Thank you, thank you so much.
ल सबैलाई धेरै धेरै धन्यवाद छ। ल सम्पूर्ण ओमनवासी नेपाली भाषी सबैलाई चुली निम्तो कहाँ भन्नुहुन्छ भनेदेखि ओमन स्थित सलाला भन्ने ठाउँमा, सलाला आन्त सलाला भन्ने
हजुर हजुर, सलला।
आइन आमै ओइ एक टोका गाउने हो कि
ठाउँमा हो। हाम्रो अन्जु थापा दिदीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
अन्जु दिदी अनि हाम्रो अर्गनाइजेसन जति पनि हुनुहुन्छ त्यहाँ सबैजनालाई सम्पर्क गरेर तपाईँ सबैजना भोलि आइदिनु होला। तपाईँसँगै रमाइलो गर्न आउँदैछौँ, सँगै भेट्न आउँदैछौँ भन्न चाहन्छु।
दाइ? जाँदा जाँदै आइन आमै ओइ थोरै अलिकति।
आइना आमा ओहो आइना आमा ओइ, आज दर खान्दिन। आइना आमा ओहो आइना आमा ओइ, आइना आमा ओइ, आइना आमा ओइ। ल
हस् त, धेरै धेरै धन्यवाद।
ल गएँ आमा ओइ, गएँ आमा ओइ। ल हो।